डिएभी आरभी केडिया स्कुलले स्वर्गीय शङ्करलाल केडियाको स्मृतिमा अन्तर्विद्यालय स्तरीय फुटबल प्रतियोगिता सुरु गरेको छ। खेलकुदले चौतर्फी विकास हुने भएकोले सबैले मिलेर विद्यार्थीलाई सहयोग गर्नुपर्ने उद्घाटन समारोहमा पुगेका शिक्षाविद तथा ज्ञानदा एकाडेमीका प्रमुख कार्यकारी निर्देशक राजेन्द्र प्रसाद कोइराला बताउनुहुन्छ।
के हुन्छ भने कुनै पनि बच्चाहरूले जब गेमहरू खेल्छन् उनीहरूको के हुन्छ भने मल्टिपल एउटा उनीहरूको विकास हुन्छ। त्यसले के गर्छ भने ग्रुपमा काम गर्नु सिकाउँछ, पेसेन्स सिकाउँछ, टलरेन्स सिकाउँछ। त्यसको साथसाथै फिजिकल्ली, मेन्टली, स्पिरिचुअल्ली र इमोसनल्ली, चारवटा भने मैले है त, फेरि रिपिट गरेँ, फिजिकल्ली, मेन्टली, इमोसनल्ली र स्पिरिचुअली, चारैवटा किसिमले एउटा बच्चाको के हुन्छ भने ओभरअल डेभलपमेन्ट हुन्छ। त्यस कारण यस्तो खालको जुन कार्यक्रमहरू यहाँ भइरहेको छ पछिल्लो चरणमा वीरगन्जमा यस्ता विभिन्न कार्यक्रमहरू, not only football, crickets, एउटा किसिमको क्रेज छ यहाँनिर अहिले मधेस प्रदेशमा सबभन्दा ठुलो क्रेज भनेकै क्रिकेट भएको छ। फुटबलको लागि पनि जुन किसिमको अभियान हाम्रो डिएभी केडियाको प्रिन्सिपल राकेश मिश्राज्यूले गर्नुभएको छ, उहाँ रियली एकदमै ठुलो धन्यवादको पात्र हुनुहुन्छ। र यस्ता कार्यक्रमहरूले के गर्छ भने एक त हामीहरू विभिन्न स्कुलहरू रहेका जुन विभिन्न स्कुलहरू हुन्छन् त्यो स्कुलहरूको बिचमा एउटा कोअर्डिनेसन, कोअपरेसन, त्यसको साथसाथै हाम्रो बिचमा एउटा समझदारी क्रिएट हुन्छ। र हामीहरूले पनि प्रत्येक साल हाम्रो ज्ञानदा एकाडेमीले पनि लिने गरेको थियो, तर यसपालि हाम्रो चाहिँ केही टेक्निकल प्रब्लम भएर एकैचोटि कार्यक्रम जुधेर हामीले लिन पाएनौँ। तर हामी यस्ता यस्ता कार्यक्रमहरूमा जस्तै प्याप्सनको कार्यक्रमहरूमा पनि सधैँ हामी आफ्नो उपस्थिति देखाउँछौँ। यसले के गर्छ भने एक त इकोनोमिक मोबिलिटी गर्छ। हेर्नुहोस्, इकोनोमिक मोबिलिटी कसरी गर्छ भन्दा विभिन्न किसिमका सङ्घ यहाँ भएका चिजहरू जुन हुन्छन् तिनीहरूमा एउटा मोबिलिटी, फुटबल खेल्ने भए फुटबलको स्पोर्ट्सको दोकानहरू चल्ने भयो, स्पोर्ट्सको दोकानमा गइसकेपछि ड्रेसहरू लाए कपडाको दोकान चल्ने भयो, कपडाको दोकानबाट जुन मान्छेले बिजनेस गर्छ उसले आफ्नो छोराछोरीलाई हेरचाह गर्छ, शिक्षामा उनीहरूले के गर्छ भने शिक्षा दिन्छ। त्यस कारण यो यस्तो खालको जुन मुभमेन्ट छ यसलाई चाहिँ के भन्ने अब यो स्पोर्ट्ससिप मुभमेन्ट जुन छ नि, यसले समाजलाई सम्पूर्ण रूपमा एकत्रित गर्ने पनि काम गर्दछ।
बालबालिकाहरूलाई शारीरिक तथा मानसिक हिसाबले पनि दुरुस्त गर्नुपर्ने नेसनल मेडिकल कलेजका प्रबन्ध निर्देशक शहनवाज अन्सारीको धारणा छ।
खेलकुद भनेको एउटा समाजमा घुलमिल गराउने विद्यार्थीहरूलाई सिकाउँछ अनि थ्रु कम्पिटिटिभनेस कसरी एकअर्कासँग कम्पिट गर्ने तर रेस्पेक्ट पनि दिने। अनि ठुलो कुरा के हो कि कम्पिटिसनमा जित्ने हिसाबले नै जाने हो, तर थ्रु रेस्पेक्ट, डिग्निटी, अरू टिमलाई एउटा स्पोर्ट्सम्यानसिप देखाएर अनि त्यो अनुभव लिएर अनि जित्नु भनेको त्यो यत्तिकै जित्नुभन्दा ठुलो कुरा हो।
यता अभिभावकहरू पनि जागरुक हुँदै गएका छन्। डिएभीले सुरु गरेको चौथो संस्करणको फुटबलमा आफ्नो बालबालिकाको खेल सहयोगमा पुगेका एकजना अभिभावकले यस्तो बताए।
जस्तो कस्तो भन्दाखेरि अब गेमहरू भनेको फिजिकली, मेन्टली बच्चाहरूलाई स्ट्रङ बनाउँछ। अहिलेको आधुनिक समाज छ, यसले बच्चाहरूलाई कस्तो भन्दा पढाइ पढाइ पढाइ, स्टडी स्टडी, अनि त्यसपछि टाइम पासको लागि मोबाइल राख्दैछ।
पछिल्लो समय केवल पढाइले मात्र नभई विद्यार्थीहरू खेलकुदमा समेत सक्रियता देखाउन थालेका छन्। खेलमा पनि भविष्य राम्रो भएको खेल प्रशिक्षक बताउँछन्।
स्पोर्ट्स चाहिँ हुनैपर्छ हैन स्टुडेन्टमा। अब त्यो कस्तो भयो नि, अब अहिले चाहिँ नि सबै चाहिँ अनलाइन नै भयो सबै कुरा, जे पनि गर्दाखेरि अनलाइन। इभन अब हाम्रो एजुकेसन पनि अनलाइन भइसक्यो। हामी पहिला चाहिँ खेल्न जान्थ्यौँ, दायाँ ग्राउन्ड बायाँ ग्राउन्ड हुन्थ्यो होइन, अहिले चाहिँ त्यसको एकदम त्यो पनि कमी भइसकेको छ। ग्राउन्ड चाहिँ सार्वजनिक ग्राउन्ड भनौँ न, एउटा सम्बन्धित एउटा पार्टिकुलर गएर ठाउँमा मात्रै खेल्ने, जुन चाहिँ आमा बाउले चाहिँ त्यहाँ पठाउनलाई अलि हिचकिचाउँछ। अब त्यो अर्को दोस्रो ठाउँ भनेको स्कुलै हो।
राजेन्द्र सिंह, नागरिक मिडिया, वीरगञ्ज। www.nagarik24khabar.com, Birgunj.